Everyone, good morning, सेवा, नमस्ते, welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। सो बिहान बिहानै उठेर मैले चाहिँ अहिले तातो पानी खान मिलो लगाएको छु कागती। अब चाहिँ म खानु गइरहेको छु अघि। अनि अहिले चाहिँ मैले दाल पनि बसाइराखेको छु, दाल बसाइराखेको छु। अब खाना बसाउनु पर्ने छ। अनि अहिलेको ठ्याक्कै मौसम भन्नुपर्दाखेरि साथीहरू यस्तो धुम्मिएको छ कि यस्तो धुम्मिएको छ साथीहरू, यस्तो धुम्मिएको छ। अनि हिजो बेलुका चाहिँ ठुलो पानी परेको थियो हाम्रोतिर चाहिँ, हाम्रो ताप्लेजुङतिर चाहिँ ठुलो पानी परेको थियो हिजो चाहिँ।
एकदम।
निगार निकाल्नुको लागि अब सजिलोको लागि यस्तो बोरा लाउनुपर्छ कि, यस्तो पातलो प्लास्टिक बेगरको बोरा।
खुदीको पापी गर्नुको लागि यस्तो गरे।
अनि त्यही भएर
एकदम सफा हुन्छ है खुदीको चाहिँ। फेरि फोहोर गऱ्यो भन्नुहुन्छ होला, यसलाई हालेर फेरि तिनचोटि धोएर मात्रै युज गरिन्छ। एकदम सफा सुग्घर हुन्छ हाम्रोमा। खुदीको चाहिँ नि पाप्री गर्नु पऱ्यो नि होइन?
निगार चाहिँ मजाले तैरिराखेको हुन्छ बाहिरबाट, भित्रबाट यसको त्यो हुन्छ, के भन्छ त्यसलाई, जाँड भित्रबाट हुन्छ, बाहिरबाट निगार।
पाप्री गर्ने मन छ कि निगारको खुदीको, अनि त्यही भएर। यसलाई धोएपछि सुकाउनु पऱ्यो।
हामीले पानी थापेको छौँ होला त हौ, मिटर खोलेको छ।
मिटर खोलेको छैन, अब आज खोल्नुपर्छ भयो।
यताको महाराजाहरू चाहिँ सुतिरहेका छन्, अघि चारो खाएर पनि उठ्छ पो अहिले। सुतिरहेछ, यहाँ दुईवटा छ। यताको महाराजा यता सुतिरहेछ साथीहरू। अनि यहाँनिर चारो खाइ नसकेको त्यतिकै छ होइन? तैँले चारो किन खाइनस्? यसलाई चाहिँ कन्याइदिनुपर्छ, पिर्लेकै सुत्छ। यस्तो छ साथीहरू। अनि हाम्रो चाहिँ साथीहरू यहाँ चाहिँ मकैको जाँड कि कोदोको जाँड पो छ, मकैको जाँड छ, यहाँ कोदोको जाँड छ। अब यहाँ खुदी लाउने, यहाँ पनि खुदी लाउने, हिजो पकाएको दुईवटा जाँड यहाँ राखेको छ है साथीहरू। यिनीहरू सबै धानै धान हो, हाम्रोमा चाहिँ धान टन्नै छ।
मुसाले खाएको उतापट्टि थियो उता। कति
साथीहरू, हाम्रोमा चाहिँ मुसा यति धेरै छ कि मुसाले मेरो धान यत्रो धेरै खाइसकेछ साथीहरू। के गरेर मुसालाई दबाई राख्दा पनि मार्नु सकिएन। आमामामा, मुसाले दुलो पारेको हेरौँ न त, यत्रो ठुल्ठुलो साथीहरू, यहाँ हेरौँ, यस्तो खाइदिएको छ। त्यहीँ हग्दै खाइदिइरहेछ, अन्दरको लेँडै लेँड छ। यस्तो धेरै खाएको छ साथीहरू मुसाले। लास्टै पो त हौ, यो मुसा कहाँदेखि यत्रो धेरै आएको आएको साथीहरू, गाह्रो छ हौ, धान सिधाइदिने जस्तो छ खाएर। अनि यहाँ छन् हाम्रो पाँचवटा चल्लाहरू, यस्तो छ साथीहरू।